नयाँ पेजको यो संवादमा म राजेश राई म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नयाँपेज.कमको युट्युब च्यानल र नयाँपेज.कममा यहाँहरूले यो अन्तर्वार्ता हेरिराख्नु भएको छ र आज यो नयाँ पेज संवादमा आज हामी अलिक फरक विषय लिएर यहाँको बिचमा उपस्थित छौँ। नेपाल बाहिर रहेका नेपाली अर्थात् गैर आवासीय नेपाली, गैर आवासीय नेपालीहरूले गैर आवासीय नेपाली सङ्घ एनआरएन बनाएर 2002देखि यता विदेशमा रहेका नेपाल बाहिर रहेका नेपालीहरूको हक अधिकार र पक्षको लागि विभिन्न अभियान र आन्दोलन चलाउँदै आएको छ। र फेरि अहिले एनआरएनको मुद्दाको विषयमा फेरि एकपल्ट बहस सुरु भएको छ। एनआरएनको महाधिवेशनको चर्चा सुरु भएको छ। एनआरएनको अभियान आन्दोलनको विषयमा आज हामीसँग कुरा गर्नको लागि गैर आवासीय नेपाली सङ्घका महासचिव डाक्टर बद्री केसी हाम्रो बिचमा हुनुहुन्छ। हामी उहाँसँग गैर आवासीय नेपाली सङ्घले चलाउँदै आएको अभियान आन्दोलन र गैर आवासीय नेपालीहरूको मुद्दा के छ, समस्या के छन् र आगामी योजना के छ, यो विषयमा छलफल गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, सम्पूर्ण दर्शकवृन्द र श्रोताहरूलाई मेरो पनि हार्दिक नमस्कार छ।
सुरुमा चाहिँ म एनआरएनको विषयमा यहाँबाटै सुन्न चाहन्छु। खास गरी एनआरएन को आवश्यकता किन महसुस भयो, किनभने यहाँ पनि एउटा संस्थापक मध्येका एक हुनुहुन्छ।
हजुर
यो तपाईँहरूको नारा नेपालीको लागि नेपाली भन्ने छ, यसको आवश्यकता महसुस किन भयो र यसको साङ्गठनिक संरचना कस्तो छ, यसले के गरिरहेको छ, एनआरएनको विषयमै बताइदिनुहोस् न।
हजुर, वास्तवमा एनआरएन रसियाबाट सुरु भएको अभियान हो। सन् 2002 भन्दा अगाडि रुसमा रुस नेपाल व्यापार सङ्घ भन्ने एउटा संस्था थियो। त्यहाँ चाहिँ हामी व्यापारी साथीहरूले चलाएको एउटा अभियान थियो र त्यो बेलामा हामीले यो रुस नेपाल व्यापार सङ्घको मा छलफल गर्दै जाँदाखेरि चाहिँ हामीले के पायौँ भने 2002 को अवस्थामा 5 लाखभन्दा बढी नेपालीहरू बाहिर बसेका हामीले अनुमान गरेका थियौँ र त्यही बेलामा एनआरआईको पनि बिस्तारै गठन भइसकेको थियो। त्यस कारणले अब कुनै पेसागत रूपमा होइन, कुनै चाहिँ जातिगत, भाषागत, पोलिटिकल रूपमा नभएर विदेशमा बस्ने नेपालीहरू सम्पूर्ण नेपालीहरूलाई एक छत्र छायामा राख्न सक्ने एउटा सङ्गठन चाहियो, जहाँ चाहिँ त्यो राजनीतिबाट टाढा भएको, धर्मबाट टाढा भएको, राजनीति निरपेक्ष, धर्म निरपेक्ष, जात निरपेक्ष, ताकि चाहिँ हामीले विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई एकै ठाउँमा राख्न सकियोस्, त्यस्तो खालको अर्गनाइजेसन चाहियो भन्ने किसिमको सोचाइ आयो। र यसबारेमा चाहिँ हामी रुसमा बस्ने साथीहरूले एउटा लामो कन्सेप्ट पेपर नै बनायौँ र कन्सेप्ट पेपर बनाइसकेपछि अब यो अभियान कहाँबाट सुरु गर्ने भनेर भन्दाखेरि 200 वर्षभन्दा अगाडिदेखि हाम्रा गोर्खा फुपू गोर्खाहरूले, नेपालीहरूले चाहिँ ब्रिटिस गोर्खा लाउरे बनेर आइरहेका छन्। त्यस कारणले 200 वर्षभन्दा अगाडिदेखि जुन ब्रिटेनमा नेपालीहरू बसोबास गरिरहेका छन् त्यहाँबाट चाहिँ यसको अभियान सुरु गर्नुपर्छ, पहिलो मिटिङ त्यहाँ गर्नुपर्छ भनेर हामीले 2003मा पहिलो मिटिङ, त्यहाँ 16जना हाम्रा अभियन्ताहरू हुनुहुन्थ्यो, पहिलो मिटिङ लन्डनमै भएको हो। र त्यो पहिलो मिटिङले चाहिँ अब विश्वभरिका नेपालीहरूलाई एउटा सम्मेलन गर्नु पर्यो भनेर 11 अक्टोबर 2003मा काठमाडौँमा पहिलो विश्व सम्मेलन भयो। त्यहाँ चाहिँ करिब 160 जति विश्वभरिका नेपालीहरू आइपुगेका थिए भने 16भन्दा बढी देशका नेपालीहरू आइपुगेका थियो र 11 अक्टोबर 2003मै गैर आवासीय नेपाली सङ्घको विधिवत रूपमा चाहिँ हाम्रो सङ्गठनको स्थापना भएको।
हजुर, जस्तो मैले अघि भने यसको साङ्गठनिक संरचना अहिले कस्तो छ, कतिवटा मुलुकमा छन् र कति मान्छेहरू यहाँ आबद्ध छन् र कति देशमा यसको शाखा भनौँ।
हजुर, अहिले एकदमै खुसीको कुरा के छ भने हामी संसारको सबै कन्टिनेन्टमा छौँ र अहिले पछिल्लो अस्ति मात्रै चाहिँ इजिप्टमा हाम्रो 78 राष्ट्रिय समन्वय समिति एनसिसी गठन भएको छ। भनेपछि हामी 78 देशमा छौँ र दुई वर्षभन्दा अगाडिको आँकडा अनुसार चाहिँ हामी 50,000भन्दा बढी रजिस्टर पञ्जीकृत सदस्य थियौँ भने अहिले हामी यो अधिवेशनसम्म आइपुग्दाखेरि 70,000भन्दा बढी पञ्जीकृत सदस्य छौँ, आबद्ध छौँ। र अब नेपाल सरकारको परिभाषा अनुसार 2 वर्षभन्दा बढी बाहिर बस्ने नेपालीहरू सबै एनआरएन नै हुन्छन्। त्यस कारणले गैर आवासीय नेपालीहरू कति छन् भन्दाखेरि हामी 50 लाख अनुमान गर्छौँ भने हाम्रो संस्थामा सदस्यता लिएर पञ्जीकृत भएका नेपालीहरू 70,000भन्दा बढी छन्।
जस्तो अहिले 78 देशमा 70,000 भन्दा बढी मान्छेहरू, गैर नेपालीहरू यो सङ्गठनमा आबद्ध हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ।
हजुर हजुर
तपाईँ स्थापनाकालदेखि कोषाध्यक्ष हुँदै अहिले यो संस्थाको महासचिव हुनुहुन्छ।
हजुर
अहिले फर्केर हेर्दा एनआरएन ले के के गर्यो, खास कुन उद्देश्यले गठन गर्नुभएको थियो, त्यो उद्देश्य पुरा भयो कि भएन, अहिले के गरिराखेको छ?
हजुर। अनि वास्तवमा हामीले त्यत्रो ठुलो, एकदमै ठुलो लक्ष्य लिएर गठन गरेको होइन। हेर्नुहोस्, जति चाहिँ सिम्पल लक्ष्य हुन्छ त्यति चाहिँ संस्था बढी सफल हुन्छ भन्ने एक्जाम्पल एनआरएनको म भनेर भन्छु। हामीले त्यो बेलामा के भनेको थियो भने विदेशमा बस्ने नेपालीहरूको भाइचाराको एउटा वृद्धि हुनुपर्यो, विदेशमा नेपाली भाषा संस्कृतिको जगेर्ना हुनुपर्यो र विदेशमा बसेर कमाएको दुई चार पैसा हामीले नेपालमा लगानी गर्नुपर्यो, ताकि नेपालको समृद्धिको लागि जबसम्म समृद्ध नेपाल हुँदैन तबसम्म चाहिँ हामीले अन्य कुराहरू गर्न सकिँदैन भनेर त्यो तिनवटा जुन मोटो लिएर हामीले संस्था दर्ता गरेका थियौँ, संस्थालाई अगाडि बढाएका थियौँ। ती सबै बुँदाहरूमा चाहिँ हामीले विभिन्न काम गरिरहेका छौँ। 2003 देखि अहिलेसम्म भन्ने हो भने अब संस्थागत कुराहरू धेरै भएका छन्, च्यारिटीका कामहरू धेरै भएका छन्, अन्य इन्भेस्टमेन्टको कुराहरू पनि संस्थागत रूपमा धेरै आएका छन्। त्यस कारणले हरेक सेक्टरमा चाहिँ कामहरू भइरहेका छन्। यो चाहिँ यसको लिस्ट गर्ने भने त एकदम लामो कुरा छ होइन। जस्तै हामीले 78वटा एनसिसीहरू छन्, हरेक एनसिसीलाई 1 एनसिसी 1 च्यारिटी भनेर गर्न लाउँछौँ। हरेक एनसिसीले चाहिँ एउटा न एउटा च्यारिटी काम गरेर आउँछ। जस्तै अब तपाईँको 2.5 वर्ष अगाडि नेपालमा ठुलो भूकम्प गयो। त्यो भूकम्पको बेलामा हाम्रो संस्थाले आह्वान गर्न साथै चाहिँ हामी 500-600 जना गैर आवासीय नेपालीहरू स्वयं यहाँ बसेर देश यहाँ सहयोग गर्न आयौँ, रात दिन आउन सफल भयौँ भने विदेशभरि बस्ने मान्छेले अहिले 50 करोडभन्दा बढी पैसा यहाँ पठाएर पहिले हामीले राहतको काम गऱ्यौँ, त्यसपछि अहिले 1000 घरहरू बनाउने हामीले अभियान चलाइरहेका छौँ। त्यस्तै गरी अस्ति भर्खरै तपाईँको सप्तरीमा बाढी गयो, त्यो बाढीमा पनि हामीले जम्मा एक हप्ताको कल गर्दाखेरि हामीले 4 करोडभन्दा बढी रुपैयाँ सङ्कलन गर्न सक्यौँ।
जस्तो यो एनआरएनले गरेको सामाजिक कामको विषयमा हामी पछि कुरा गर्छौँ। अहिलेको गैर आवासीय नेपालीहरूको, तपाईँहरूको सङ्गठनको अहिलेको प्रमुख एजेन्डा के हो?
हजुर, मेन प्रमुख एजेन्डा भनेकै विदेशमा बस्ने नेपालीहरूले केही न केही नेपालमा लगानी भित्राउने, फर्स्ट अफ अल पहिलो। दोस्रो, अब हामीले चाहिँ सेकेन्ड जेनेरेसन नेपालीहरूलाई, हामी नेपाली छौँ तर विदेशमा बस्दाखेरि हाम्रा छोराहरूले हामी नेपाली हौँ भन्ने खालको एउटा जुन अन्डरस्ट्यान्डिङ छ त्यो खालको भावनाको विकास गर्नको लागि हामीले सेकेन्ड जेनेरेसनलाई चाहिँ प्रमोसन गर्दैछौँ। त्यस्तै गरी अब जुन एउटा कन्टिन्युटी अफ नेपाली सिटिजनसिप छ, विदेशमा बस्दाखेरि विदेशी नागरिकता लिइसकेको मान्छेले पनि म नेपाली हो भन्ने किसिमको एउटा जुन लाइन जुन कनेक्सन भइरहोस् त्यसको लागि चाहिँ हामीले कन्टिन्युटी अफ नेपाली सिटिजनसिप भन्ने रहेका छौँ। त्यस्तै गरी हेर्नुहोस्, लगभग 30 लाखभन्दा बढी नेपालीहरू खाडी क्षेत्रमा काम गरिरहेका छन्। खाडी क्षेत्रमा असाध्यै ठुलो समस्या छ। उनीहरूको चाहिँ त्यहाँ कामदारहरूले कहिले तलब पाएका हुँदैनन्, कहिले चाहिँ सोसल सेक्युरिटी भइरहेको हुँदैन, कहिले चाहिँ त्यहाँ काम गर्दा गर्दै मरेर नेपाल फिर्ता पठाउनु पर्ने स्थिति छ, कहिले चाहिँ रोजगारदाताले पैसा नदिएर ठगिएका छन्। ती सबै समस्याहरू एनआरएनले चाहिँ सल्भ गर्दै आएको छ। त्यो मात्रै नभएर हामीले चाहिँ अब यो विदेशमा बस्दाखेरि मान्छेहरूले जुन अहिले भन्छौँ 28% जिडिपी चाहिँ एनआरएनले पठाएको छ भनेर भन्छौँ, तर खास दुःख गर्ने व्यक्तिले चाहिँ जुन पैसा पठाउँछ त्यो उसले खर्च गर्दै सकिन्छ, उसको घर परिवारले खर्च गर्दै सकिन्छ, यहाँ फर्केर आएपछि फेरि ऊ रित्ताको रित्तै हुन्छ। त्यस कारणले अहिले हामीले चाहिँ नेपाल सरकारसँग सहकार्य गरेर कमसेकम चाहिँ उनीहरूको सञ्चय कोषको पनि व्यवस्था गर्ने काममा चाहिँ हामीले धेरै अगाडि कुराहरू अगाडि बढाइसकेका छौँ। कोरिया लगायत कतारहरूमा चाहिँ त्यसको होमवर्क पनि हुन थालेको छ। त्यस कारणले यो भनेको सामाजिक संस्था र यसको मेन काम चाहिँ सोसलै हो। र अर्को कुरो ब्रेन ड्रेनेज भएको छ, यहाँलाई थाहा छ। यहाँको क्रिम मान्छेहरू चाहिँ अमेरिका युरोपका युनिभर्सिटीहरूमा पढाउन गइरहेका छन् होइन। यहाँका मान्छेहरू चाहिँ विदेशीलाई पढाउन सक्ने, हाम्रा देशका युनिभर्सिटीहरू चाहिँ खाली परिरहेका छन्। त्यस कारणले पनि अनि त्यस्तै हाम्रा 30 लाखभन्दा बढी मजदुरहरू चाहिँ लो पेमेन्टमा काम गर्नु परेको छ, उनीहरूको योग्यता नभएको कारणले गर्दाखेरि। यदि हामीले उहाँहरूको योग्यता र क्षमता वृद्धि गऱ्यौँ भने उहाँहरूको तलब त्यतिखेर 2-3 गुणा बढी गर्न सकिन्छ। त्यसको लागि पनि हामीले ओपन युनिभर्सिटीको 2009देखि अब अवधारणा ल्याएका छौँ। त्यो ओपन युनिभर्सिटीको अवधारणा नेपाल सरकारले अहिले अन्तिम चरणमा पुर्याइसकेको छ। त्यो काम चाहिँ एनआरएनको एउटा ठुलो एचिभमेन्टमध्ये अर्को हो। त्यस्तै गरी अब हाम्रो चाहिँ बढीभन्दा बढी नेपालीहरू यो संस्थामा संलग्न हुन्, आबद्ध हुन् भन्ने अर्को संस्थाको एउटा मेन लक्ष्य हो। संस्था भनेको कुनै घर होइन, संस्था भनेको चाहिँ जति सक्दो बढी मेम्बरसिप भयो त्यो चाहिँ संस्था बलियो हुन्छ। त्यस कारणले हामीले चाहिँ संस्थाको अब मेम्बरसिपलाई ग्रासरुट लेभलमा जाने र लाने यो संस्थाको चाहिँ मेन अहिले एम रहेको छ अहिले।
जस्तो अलिकति म तपाईँ कहाँ आउँछु, मैले सुरुमा भने तपाईँ स्थापना कालदेखि कोषाध्यक्ष महासचिव हुँदै गएको कार्यकाल 2 वर्षअघि तपाईँ महासचिव पदमा निर्वाचित हुनुभएको थियो।
हजुर हजुर।
तपाईँ रहँदा यसको कार्यकारी पदमा रहँदा के त्यस्ता काम भए जो सम्झना योग्य छन्?
फर्स्ट अफ अल त म 2007देखि 2009मा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद रसियाको महासचिव भएर मैले 2 वर्ष काम गर्न पाएँ।
हजुर।
त्यो रसिया भनेको अब गैर आवासीय नेपाली सङ्घ स्थापना भएको देश र त्यहाँको सबभन्दा इम्पोर्टेन्ट पक्ष चाहिँ जति नेपाली छौँ 100% यो सङ्घमा आबद्ध छौँ। त्यहाँ कुनै पनि राजनीतिक भातृक सङ्गठनहरू छैन र हामीले नेपालको संस्कृति जगेर्ना गर्नको लागि एउटा नेपाल हाउस हामीले त्यहाँ स्थापना गर्न सक्यौँ। त्यो नेपाल हाउसको आजको दिनसम्म पनि व्यवस्थापनको डाइरेक्टर म नै छु र म अनि लगायत त्यो हाम्रो पूर्व अध्यक्ष जीवा लामिछाने, सपिला राजभण्डारी, हामी तिनजनाको मेन हामीले चाहिँ मतलब महत्त्वपूर्ण भूमिका निभाएर त्यो हामीले नेपाल हाउस त्यो बेलामा बनाउन सक्यौँ। त्यस्तै गरी म जब आइसिसी मेम्बर मात्रै भएँ केन्द्रमा 2009मा म आइसिसी मेम्बर भएँ, त्यो बेला मैले एकदमै एउटा खट्केको कुरा के देखेँ भने हामीले यो वैदेशिक रोजगारमा गएर आएका मान्छेको तलबले मात्रै देश कहिले पनि बन्दैन, पाखुरा बेचेर देश कहिले पनि बन्दैन। देश बनाउनको लागि व्यापार गर्नुपर्छ र देशमा चाहिँ डलर भित्राउनुपर्छ। त्यसको लागि सानो तिनोबाट मात्रै भए पनि सुरु गर्नुपर्छ भनेर हामीले promotion of Nepali goods abroad भन्ने मेरै इनिसिएसनमा त्यो टास्क फोर्स मैले खडा गर्न लागेँ र त्यो टास्क फोर्सको चेयर म 4 वर्ष त्यो टास्क फोर्सको चेयर भएर काम गरेँ। त्यसमा धेरै नीतिगत कुराहरूमा सरकारले कस्तो खालको नीति अप्नाउनुपर्छ ताकि चाहिँ नेपालको एक्सपोर्ट बढियोस्, बाहिरबाट चाहिँ डलर नेपालमा भित्रियोस् भन्ने कुरो र अनि व्यापार घाटा कम भए मात्रै त नेपालको समृद्धि हुन्छ, ती कुराहरूमा मैले धेरै 4 वर्ष योगदान दिन सकेँ भने म 2013मा जब ट्रेजरर भएँ मैले संस्थाको दिगो विकासको लागि 2 वर्ष हेरेर हुँदैन, यसको लागि चाहिँ 10 वर्ष योजना हुनुपर्छ कमसेकम भनेर मैले 2014मा पहिलोचोटि पेपर प्रेजेन्टेसन गरेँ। त्यसमा फर्स्ट अफ अल त हाम्रो जस्तो संस्थाको लागि कसरी चाहिँ फाइनेन्सियल सस्टेनेबिलिटी हुने, जबसम्म संस्थामा चाहिँ फाइनेन्सियल सस्टेनेबिलिटी हुँदैन तबसम्म चाहिँ हामीले कुनै संस्थामा कुनै व्यक्तिको मुख हेरिरहनु पर्यो भने, कसैको चन्दाबाट चाहिँ संस्था चलिरहनु पर्यो भने त्यो संस्था चाहिँ फेरि फ्रिडमले चल्न सक्दैन। त्यो फ्रिडमले चलाउनको लागि पनि फाइनेन्सियल सस्टेनेबिलिटी हुनुपर्छ भनेर मैले त्यो बेलामा first of all membership fee $3बाट हामीले स्लाइटली चेन्ज गरेर $5 बनायौँ। त्यस्तै गरी त्यो वर्षौँदेखि चाहिँ आइसिसी मेम्बरदेखि लिएर मेम्बरसिप फी नतिरेका मान्छेहरूलाई हामीले कडा नीति लगायौँ। अहिले आजको दिनमा एउटा पनि त्यस्ता ब्याड डेप्ट छैन, सबै आइसिसी मेम्बरहरूले मतलब फी तिरेका छन्। त्यो बेलामा मैले त्यो सिस्टम बनाएँ। त्यस्तै गरी अब यसलाई फाइनेन्सियल स्ट्रङ बनाउनको लागि कन्फरेन्सहरू भयो, विभिन्न रिजनल मिटिङहरू हुन्छन्, ग्लोबल र इन्टरनेसनल कन्फरेन्स। त्योभन्दा अगाडि चाहिँ धेरै जस्तो कन्फरेन्सहरू घाटामा चल्थ्यो भने अहिले हरेक कन्फरेन्सहरू चाहिँ नाफामा चलेका छन्। भनेपछि यो वर्षमा 2-4 करोड अन्तबाट चन्दा ल्याएर चलाउनु पर्ने संस्था अहिले हाम्रो संस्थाले चाहिँ वर्षको 4-5 करोड 6-7 करोड चाहिँ बचाउन सक्ने भएको छ। हाम्रो त्यही बचाएको पैसाले हामीले बिल्डिङमा पनि हामीले लगानी गर्न सकेका छौँ, आफ्नै भवन बनाउन सकेका छौँ। त्यस कारणले यो जुन मैले फाइनेन्सियल सस्टेनेबिलिटीको कन्सेप्ट ल्याएको थिएँ त्यो 2013मा ल्याएको कन्सेप्टले अहिले पनि काम गरिरहेको छ। र अर्को अब यो फाइनेन्सियल सस्टेनेबिलिटी हुनको लागि चाहिँ कमसेकम चाहिँ मेम्बरसिप जुन हुन्छ, मेम्बरसिप ड्रिभन कार्यक्रम, त्यो चाहिँ हामीले एकदम ट्रान्सपरेन्ट रूपमा गर्नुपर्छ र अनि त्यहाँ ग्रास रुटमा जानुपर्छ भनेर यो म महासचिव हुँदाखेरि फेरि यो मेम्बरहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने, किनभने जबसम्म एनसिसीको मेम्बरसिपहरू व्यवस्थित हुँदैनन्, जबसम्म एनसिसीमा चुनावमा चाहिँ ट्रान्सपेरेन्सी हुँदैन तबसम्म आइसिसीको चुनाव ट्रान्सपेरेन्सी हुँदैन र तबसम्म चाहिँ साधारण एनआरएनहरूले, साधारण जनताहरूले संस्थालाई विश्वास गर्दैन। जबसम्म संस्थालाई राम्रोसँग विश्वास हुँदैन त्यसको चाहिँ दिगो चाहिँ समृद्धि हुँदैन, दिगो विकास हुँदैन। त्यस कारणले योचोटि हामीले म्यानेजमेन्ट अफ इन्फर्मेसन सिस्टम भनेर एउटा सिस्टम ल्याएका छौँ। त्यो सिस्टम अन्तर्गत चाहिँ सम्पूर्ण साधारण सदस्यहरू, एनसिसीका साधारण सदस्यहरू सहितको लेखाजोखा आइसिसीमा हुन्छ। त्यस भएर अब एनसिसीको इलेक्सनदेखि आइसिसीको इलेक्सन चाहिँ हामीले एकदमै व्यवस्थापन रूपमा र ट्रान्सपरेन्ट रूपमा गर्न सक्छौँ। यद्यपि यो कार्यकालमा हामीले पूर्ण रूपमा एमआइएस सिस्टमलाई लागू गर्न सकेनौँ, तर यो सिस्टमलाई हामीले ल्याएका छौँ। त्यस्तै गरी एउटा साधारण सदस्यले के पाउने त? हामी नेताहरूले त एक किसिमको मान सम्मान पाएका हुन्छौँ, आत्मसन्तुष्टि छ भने साधारण सदस्यले $5 तिरेर के पाउने त? हो, त्यसको लागि चाहिँ हामीले धेरै कामहरू गर्न बाँकी नै छ। जस्तै चाहिँ एनआरएनको मेम्बरसिप भएपछि पाउने हेल्थ इन्सुरेन्समा सुविधाहरू छ, बाहिरको अब जस्तै ट्राभलमा पाउने सुविधाहरू छ, एयरप्लेनमा पाउने टिकटको सुविधाहरू छ, होइन। त्यस कारणले यी सबै सुविधाहरू संस्थाले दिन सक्छ। यदि हामीसँग 70,000 मेम्बर छ अथवा 1 लाख मेम्बर छ भने त्यसमा हामीले 20-30% चाहिँ डिस्काउन्ट हरेक चिजमा चाहिँ बार्गेनिङ गर्न सक्छौँ। यो काम गर्न अगाडि संस्थाले बाँकी नै छ, यसमा हामी अगाडि काम गर्नेछौँ।
जस्तो यो एनआरएन चाहिँ अहिले अब विदेशमा चाहिँ धेरै सङ्घ संस्थाहरू खुलेका छन्,
हजुर
राजनीतिक पार्टीसँग सम्बद्ध, भूगोलसँग सम्बद्ध, क्षेत्रसँग सम्बद्ध, जातिसँग सम्बद्ध धेरै सङ्घ सङ्गठन छ।
हजुर
एनआरएन चाहिँ अहिले ती सबैको छाता सङ्गठन जस्तो पनि देखिएको छ।
हजुर
तपाईँहरूको आफ्नो माग थियो, लगभग त्यो पनि सरकारले पुरा गरे जस्तो देखिन्छ। तर एउटा एनआरएनमाथि चाहिँ एउटा मान्छेले आलोचना गर्छन्। आलोचना के छ भने जब सम्मेलन हुन्छ त्यो बेला एकदम हल्ला गर्छ एनआरएनले आएर, के के नगर्ला जस्तो, ठुल्ठुलो लगानी गर्छौँ, के गर्छौँ।
हजुर।
फेरि अर्को सम्मेलन नआइन्जेलसम्म चाहिँ बेखबर चुपचाप हुन्छन्, खालि यो सम्मेलनमा मात्रै हल्ला गर्छ एनआरएन गैर आवासीय नेपाली सङ्घले भन्ने आलोचनालाई तपाईँ कसरी लिनुहुन्छ?
होइन, वास्तवमा एक किसिमले जुन आलोचना छ त्यो एक कुनै हदसम्म त्यो सही पनि छ, किनभने वास्तवमा गैर आवासीय नेपाली सङ्घको बारेमा 2 वर्षमा एकचोटि यहाँ कन्फरेन्स हुँदा मात्रै यहाँको मिडियाहरूमा यहाँ देखिन्छ। त्यो स्वाभाविक पनि हो, किनभने हामी धेरै जस्तो बाहिर बस्छौँ। तर अहिलेको विगतको 4 वर्षमा एनआरएनले यो सम्मेलनको बेलामा मात्रै होइन, नेपालमा बाढी गएको बेलामा, नेपालमा भुइँचालो गएको बेलामा पहिलोचोटि चाहिँ आफ्नो ज्यानको पनि परवाह नगरिकन हामी फिल्डमा खटिन आयौँ। भनेपछि हामीले देश रोएको बेलामा, देशले परेको बेलामा पहिला मुटु चाहिँ एनआरएनको दुख्छ भन्ने कुरोको प्रमाण हामीले भन्नै परेन, त्यो नेपाली जनताले फिलिङ गरेको हुन्। अर्को कुरो, सबभन्दा इम्पोर्टेन्ट कुरो म के भन्न चाहन्छु भने जब भुइँचालोले शिथिल पारेको देशमा भारतले पोहोर साल चाहिँ जब ब्लकेड लगायो, त्यो ब्लकेड लगाउँदाखेरि हामीले संसारको 40वटा भन्दा बढी देशहरूमा इन्डियन कन्सुलेट, इन्डियन एम्बेसीहरूमा गएर हामीले प्रदर्शन गऱ्यौँ, हामीले विरोध पत्र दियौँ एनआरएनहरूले हरेक 40वटा भन्दा बढी देशहरूमा। त्यसो मात्र नभएर हामीले चाहिँ युरोपियन युनियनको सेन्ट्रल कार्यालयमा गएर हामीले विरोध पत्र ज्ञापन गऱ्यौँ, युनाइटेड नेसनको सेन्ट्रल कार्यालयमा गएर हामीले विरोध पत्र दियौँ र हामीले त्यहाँ प्रदर्शन गऱ्यौँ। त्यसले गर्दाखेरि भारत सरकारलाई एक किसिमको ठुलो प्रेसर पर्यो र इन्टरनेसनल समाजमा पनि नेपालको बारेमा, नेपालको दुःखको बारेमा, भारतले नेपाललाई गरेको एउटा थिचोमिचोको बारेमा हामीले अरूले भन्दा चाँडै नै त्यो चाहिँ इन्टरनेसनल उसमा चाहिँ त्यो खबर लान सक्यौँ। त्यसले गर्दा पनि यो ब्लकेड खोल्नको लागि अलि धेरै धेरै चाँडै नै खोल्यो जस्तो लाग्छ, केही न केही हाम्रो हात छ। त्यो मात्रै नभएर ब्लकेडको बेलामा यहाँ मान्छेहरू चाहिँ औषधि उपचार गर्न नपाएर यहाँ मान्छेहरू मर्ने अवस्था थियो। हामीले तुरुन्तै एनआरएनहरूबाट पैसा सङ्कलन गरेर नेपाल सरकारलाई तुरन्त चाहिने खालका औषधिहरू हामीले किनेर दियौँ। त्यस कारणले देशले पर्दाखेरि एनआरएन सधैँ छ भन्ने कुराको हामीले मेसेज सधैँ दिइरहेका छौँ। त्यो कामहरू हामी सधैँ गर्छौँ र गरि नै रहनेछौँ।
जस्तो अर्को एनआरएनभित्रै एनआरएनको एउटा आलोचना हुन्छ, मान्छेहरूले के भन्छन् भने यो एनआरएन चाहिँ अलिक धनीहरूको सङ्गठन भयो भनेको विदेशमा त धेरै मजदुर नेपालीहरू चाहिँ अलि बढी खाडी राष्ट्रमा हुनुहुन्छ, हाम्रो मुद्दाहरू चाहिँ अलि एनआरएनले हेरेन, हामीलाई सम्झेन, अलिक बढी धनीहरूको सङ्गठन भयो भन्ने अर्को आलोचना, यसलाई कसरी लिनुहुन्छ?
हजुर हजुर। होइन, वास्तवमा हेर्नुहोस्, एनआरएन चाहिँ के हो भने विदेशमा बसेर अलि धन कमाइसकेका मान्छेहरूको धन नेपालमा ल्याउनको लागि एनआरएनले राम्रो काम गरिरहेको छ। त्यस्तै गरी यो वैदेशिक रोजगारमा गएका साथीहरूको जुन समस्याहरू छन् त्यो समस्याको हल गर्नको लागि हामीले चाहिँ हाम्रो अफिसमा छुट्टै एउटा अफिसर नियुक्त गरेर उहाँहरूको समस्यालाई चाहिँ हामीले हल गरिरहेको छौँ। त्यस्तै गरी हरेक एनसिसीहरूले चाहिँ ती समस्याहरू हल गरिरहेछन् भने चाहिँ एनआरएन धनीको पनि संस्था हो, ती खालका समस्या पर्ने गरिबको पनि संस्था हो। अर्को कुरो हेर्नुहोस्, एनआरएनमा अब कन्टिन्युटी अफ डुअल सिटिजन, मतलब कन्टिन्युटी अफ नेपाल सिटिजनसिप भनेर भनिरहेका छौँ। यसको मतलब चाहिँ विदेशमा नागरिकता लिएका मान्छेहरूको नेपाली नागरिकतासम्म यो नेपालसँग जोडियोस् भनेर उनीहरूको विदेशी नागरिकता पनि हुन्छ, नेपाली नागरिकता पनि हुन्छ। हामी उनीहरूको लागि फाइट गरिरहेछौँ भने अर्को चाहिँ त्यहाँ चाहिँ आसाइलम लिएर बसेका शरणार्थीहरूको लागि पनि फाइट गरिरहेको छौँ। एकतिर हामी चाहिँ हाम्रो ब्रेन ड्रेनेज भएर गएका जुन प्रोफेसरहरू छन् उहाँहरूलाई चाहिँ कसरी नेपालमा भित्राउने अथवा उहाँहरूले को जुन एबिलिटी छ, खुबी छ, त्यसलाई चाहिँ नेपालमा कसरी लगानी गर्ने, सिपलाई कसरी नेपालमा लगानी गर्ने भनेर सोचिरहेका छौँ भने अर्कोतिर चाहिँ हामी हाम्रा चाहिँ शैक्षिक न्यून शैक्षिक योग्यता भएका मान्छेहरूलाई कसरी अपग्रेड गर्ने भनेर सोचिरहेको छौँ। यसको मतलब चाहिँ यो यति वाइड छ कि गरिब र धनी दुइटैको संस्था हो, एउटा नागरिकता पनि नभएका र दुईवटा नागरिकता चाहिन्छ भन्नेको संस्था हो। यो हाम्रो के अरे संसारको सबैभन्दा योग्य ठानेर अक्सफोर्डदेखि लिएर त्यस्तो विश्वविद्यालयमा पढाउनेदेखि लिएर एकदम न्यून शैक्षिक योग्यता भएका व्यक्तिहरूको पनि संस्था हो। त्यस कारणले यसले एनआरएनले यी सबै पाटाहरूमा काम गरेको छ र यी सबैको एकदम साझा संस्था हो।
जस्तो अब अलिकति म यो देशतिर जोड्न चाहन्छु, खास गरी नेपालमा लामो समयपछिको सङ्घर्षपछि संविधान सभाले संविधान जारी गरेको छ, संविधान कार्यान्वयन प्रक्रियामा छ र अब हाम्रा नेताहरूले के भनिराखेका छन् भने अब मुलुक चाहिँ अब समृद्धिको बाटो सुरु भयो, अब हामी यो समृद्धिको लागि काम गर्छौँ, अब आर्थिक क्रान्ति उनीहरूले भनिराखेका छन्। जस्तो यो तपाईँहरू अहिले 78 देशमा हुनुहुन्छ, विकसितदेखि धेरै विकसित देशहरूमा पनि तपाईँहरू हुनुहुन्छ, त्यहाँको आफ्नो अनुभवहरू छन्। अब यो विश्वको इतिहास हेर्दा यस्तो देखिन्छ कि मुलुक निर्माणको इतिहास हेर्दा अब चाइना हेर्ने हो भने उनीहरूले आफैले बनायो, अमेरिका बेलायत जस्तो देश हेर्ने हो भने अलि संसारलाई कज्याएर, नराम्रो भाषामा भन्दा संसार लुटेर उनीहरूले चाहिँ समृद्ध भए। अब जापान, दक्षिण कोरिया यो यस्तो मुलुकहरू हेर्दा चाहिँ अरूको देशको सहयोगले बनेको छ। अब हाम्रो मुलुक पनि प्राकृतिक रूपले धनी त छँदैछ, तर अरूको सहयोग पनि चाहिने देखिन्छ। तपाईँहरू विकसित देशहरूमा हुनुहुन्छ, अब अरू देशको सहयोग भित्राउने कुरामा, यो मुलुकलाई समृद्ध बनाउने कुरामा तपाईँहरूको भूमिका, खास गरी एनआरएनको भूमिका कस्तो हुन्छ?
वास्तवमा अहिलेको पछिल्लो समयको संसारभरि हेर्नुहुन्छ भने त्यो देश विकसित हुन्छ जुन देशमा युवा शक्ति धेरै छ। नेपालको केसमा चाहिँ हामी असाध्यै लकी छौँ। नेपालको 60% भन्दा बढी जनसङ्ख्या युवा छन्। यसको मतलब नेपालको चाहिँ भविष्य असाध्यै सुन्दर छ भनेर हामीले त्यो बुझ्नुपर्छ फर्स्ट अफ अल। दोस्रो, हामी विदेशमा बस्ने नेपालीहरूको ज्ञान र सिप भित्राउनको लागि हाम्रो सङ्गठन जहिले पनि तत्पर छ र हामी भित्राउँछौँ। त्यही माथि पनि जब जुन तपाईँले नेपालमा भएको परिवर्तन भन्नुभयो, त्यो परिवर्तनपछि हामी असाध्यै उत्साहित छौँ र हामीले विदेशमा बस्ने नेपालीहरूसँग मात्रै नभएर विदेशीहरूसँग चाहिँ हामी एउटा ब्रिज बनेर सरकारको मात्र नभएर सरकारको र जनताको बिच एउटा ब्रिज बनेर हामीले विदेशी लगानी नेपालमा भित्राउनुपर्छ, विदेशी सिप नेपालमा भित्राउनुपर्छ। र अहिलेको सबभन्दा महत्त्वपूर्ण पक्ष के छ भने नेपालका सबै चिजहरू लगभग भर्जिनै छन्। हरेक जुन जुन क्षेत्रमा पनि तपाईँले प्रोफेसनल रूपमा व्यापारमा हात हाल्नुभयो भने हरेक क्षेत्रमा चाहिँ राम्रो मुनाफा दिन सक्नेछ। त्यस कारणले विदेशीहरूले त्यहाँ विदेशी बैङ्कहरूमा न्यूनतम ब्याज दरमा पैसा राख्नुभन्दा हाम्रो यो नेपालको ठुला ठुला जुन अब इन्फ्रास्ट्रक्चरका प्रोजेक्टहरू बन्छन्, त्यस्तै गरी हाइड्रो पावर भयो, ती सेक्टरहरूमा चाहिँ हामीले वैदेशिक नेपाली लगानी त छँदैछ, गैर आवासीय नेपालीहरूको लगानी त छँदैछ, विदेशीहरूको लगानी पनि हामीले ल्याउँदैछौँ। अहिले दुई चारवटा उदाहरणहरू अहिले सुरु भएकै छन् र नेपालमा यो पोलिटिकल स्टेबिलिटी हुन्छ भन्नासाथै विदेशी लगानी आउन थालिसकेको छ र यो साँच्चीकै अब यो चुनाव सकिएर जब नेपाल चाहिँ एउटा दिगो स्टेबिलिटीमा जान्छ त्यसपछि साँच्चीकै चाहिँ देश एकदमै छिटो विकास हुन सक्छ। यो 10 वर्षमा देशले साँच्चीकै ठुलो काँचो देखेको छ, त्यसमा हामी एकदमै विश्वस्त छौँ।
भनेपछि अब यो मुलुकको समृद्धि अभियानको एउटा साझेदार बन्नुहुन्छ।
हामी साझेदारै हौँ र साझेदार बन्छौँ। त्यसमा हामी के भन्न चाहन्छौँ भने हामी देशको समस्याबाट बाहिर गएका होइनौँ, हामी रहरले होइन करले बाहिर गएका हौँ। अब हाम्रो संस्थाको उद्देश्य, गैर आवासीय नेपाली सङ्घको उद्देश्य हाम्रो गैर आवासीय नेपालीहरूलाई बढाउने होइन, गैर आवासीय नेपालीहरूको सङ्ख्या कम गर्नुपर्छ भन्ने छ। हामीले हाम्रो यो दह्रो पाखुरा विदेशमा बसेर कटारमा चाहिँ गगनचुम्बी घर बनाउनलाई प्रयोग गर्ने होइन, हाम्रै देशमा चाहिँ विकास गर्नको लागि हामीले प्रयोग गर्नुपर्छ भन्ने लक्ष्य चाहिँ गैर आवासीय नेपाली सङ्घले राखेको छ।
जस्तो यही सवालमा तपाईँहरूको यसअघि त अब सरकारसँग केही मागहरू थियो, जस्तो गैर आवासीय नेपालीहरूलाई यहाँ लगानी भित्राउनको लागि, यहाँ समृद्धिको साझेदार बन्नको लागि, मुलुकको सुख दुःखमा साथ दिनको लागि सरकारले हाम्रो लागि यसो गरिदिए हुन्थ्यो भन्ने त्यस्तो केही तपाईँहरूको आशा छ वा एजेन्डा छ?
हामी वास्तवमा के छ भने सरकारले हाम्रो लागि अहिले धेरै काम गरिसकेको छ। हेर्नुहोस्, अब गैर आवासीय नेपालीहरूको लगानीलाई एफडिआई सरह मान्यता दिएको छ। अनि त्यस्तै गरी हाम्रो अर्को एउटा ठुलो हाम्रो चाहिँ सरकारसँग माग थियो कन्टिन्युटी अफ नेपाली सिटिजनसिप, त्यो पनि संविधानले व्यवस्था गरिदिइसकेको छ। हालै त्यो पुरा रूपमा जुन रूपमा हामीले चाहेको त्यो रूपमा छैन, तर त्यो रूपमा बिस्तारै क्रमशः रूपमा आउँछ। म के भन्न चाहन्छु भने यो गैर आवासीय नेपालीहरूले राखेको माग नेपाल सरकारलाई पनि हामीले विश्वास दिलाउन सक्नु पर्यो। जब हामीले नेपाल सरकारलाई विश्वास दिलाउँछौँ तब नेपाल सरकारले हामीले राखेको सम्पूर्ण मागहरू पुरा गर्छ भन्ने कुरा देखिसकेको छ। त्यस कारणले जब हामी चाहिँ एक आपसमा विश्वास दिलाउन सक्छौँ, जब चाहिँ यो नेपाली सिटिजनसिप कन्टिन्युटी जुन पूर्ण अधिकार सहितको छ त्यो कुनै बेला नेपाल सरकारले त्यो महसुस गरेर दिन्छ नै। पहिला यो कमसेकम राजनीतिक अधिकार बिनाको हामीले प्रयोग गरेर देखाउँ, हामीले चाहिँ राजनीतिक अधिकार बिनाको अन्य आर्थिक कुराहरू हामीले गराएर देखाउँ, त्यसपछि यहाँको जनताहरू आफै तयार हुन्छन्। र अब हाम्रो पालो आएको छ, गैर आवासीय नेपालीहरूले गर्ने पालो आएको छ। तर के छ भने हेर्नुहोस्, हामीप्रति देशको जनताको ठुलो एक्सपेक्टेसन छ, तर हाम्रो क्षमता के हो भन्ने कुरो चाहिँ पूर्ण यहाँको मान्छेहरूलाई थाहा छैन। हामी विदेशमा अझै पनि सङ्घर्ष गरिरहेका छौँ। हामी पहिलो पिँढीको, पहिलो जेनेरेसनको नेपालीहरू हौँ। पहिला हामी हातमुख जोड्नको लागि त्यहाँ विदेशमा सेटल हुनको लागि धेरै नेपालीहरूले सङ्घर्ष गरिरहेका छन्। त्यो आफै सङ्घर्षरत हुँदाखेरि यहाँ नेपाललाई धेरै ठुलो सहयोग गर्न चाहिँ सकिँदैन र नसकिएको अवस्था हो। यो देशले बुझ्नुपर्ने अवस्था हो। तर यो जुन हाम्रो अभियान छ त्यो अभियानले चाहिँ एकदम ठुलो द्रुत रूप लिएको छ, द्रुत गति लिएको छ र यो गतिले एकदम एक्सपोनेन्सियल चाहिँ विकास पाएको छ। यदि यो विदेशी लगानी र एनआरएनको लगानीको पनि हेर्नुहुन्छ भने, आँकडा हेर्नुहुन्छ भने हरेक वर्ष चाहिँ एक्सपोनेन्सियल रूपमा बढिरहेका छन्। त्यस्तै गरी चाहिँ हामीले सिपहरू लिएका छौँ, यो चाहिँ बढ्ने क्रम छ, बढ्छ।
अब काठमाडौँमा यसको महाधिवेशन भन्नुहुन्छ, सम्मेलन भन्नु, विश्व सम्मेलन हुँदैछ। यहाँ स्वाभाविक रूपमा नीतिगत विषयको कुरा त हुन्छ नै, नेतृत्व चयन पनि यहाँ हुन्छ।
हजुर हजुर
तपाईँले महासचिव हुनुहुन्छ, तपाईँ अब तपाईँको चाहिँ दावेदारी के रहन्छ?
हजुर। वास्तवमा यो 2 वर्षको कार्यकाल भनेको एकदमै छिटो बित्ने कार्यकाल रहेछ र यो कार्यकालमा यो नीतिगत कुराहरूमा धेरै कुराहरू चाहिँ ल्याइयो, त्यसलाई पूर्ण रूपमा इम्प्लिमेन्टेसन गर्न सकिएको छैन। सबभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ हामी 78वटा देशमा छौँ, 78वटा देशमा एनसिसीहरू छन्, तर त्यो एनसिसीका रजिस्टर्ड मेम्बरहरूलाई $5 तिर्ने बाहेक अन्य किसिमको हामीले उहाँहरूलाई चाहिँ फेसिलिटी दिन सकेको छैन। त्यस्तै गरी चाहिँ त्यो र मेम्बरसिपको म्यानेजमेन्ट हामीले गर्न सकेका छैनौँ, त्यसको पोलिसीहरू पूर्ण रूपमा ल्याउन सकेका छैनौँ। इभेन चाहिँ हाम्रो स्टाफहरूको पोलिसी पनि आउन सकेको छैन। त्यस्तै गरी चाहिँ यो विभिन्न कन्फरेन्सहरू हुन्छन्, मिटिङहरू हुन्छन्, त्यो मिटिङ सञ्चालन गर्ने पोलिसीहरू ल्याउन सकेका छैनौँ। त्यस कारणले पोलिसी एन्ड प्रोसिड्युरमा अझै पनि धेरै कामहरू गर्न बाँकी छ। मैले ट्रेजरर हुँदाखेरि जुन आर्थिक समृद्धिको लागि उचालेको जुन पाइलाहरू थियो त्यो पाइलाले चाहिँ साँच्चीकै अब रिजल्ट दिन सकेको छ। तर एउटा एडमिनिस्ट्रेटिभ काममा चाहिँ यो 2 वर्षको अलिक कार्यकाल अलिकति छोटो भएको जस्तो लाग्यो र हाम्रो संस्थाको विधानअनुसार एउटा पदमा दुईचोटिसम्म, दुई कार्यकालसम्म एउटै व्यक्तिले काम गर्न सक्ने प्रावधान भएको हो र गैर आवासीय नेपाली सङ्घको अभियानका अभियन्ताहरू र अहिलेका मेरा साथीहरूले तैँले चाहिँ एकचोटि यही महासचिवको पदमा रहेर काम गरेर यो सङ्घलाई चाहिँ अर्को उचाइमा पुर्याउनको लागि अलिकति योगदान दिनु पर्यो भन्ने खालको रिक्वेस्ट आएको कारणले गर्दाखेरि मैले फेरि पनि महासचिवमै दोहोऱ्याउने निर्णय गरेको छु र सम्पूर्ण गैर आवासीय नेपालीहरूलाई म अफिसियल रूपमा यो तपाईँको मिडियाबाट आफ्नो घोषणा पनि गर्न चाहन्छु र यहाँहरूसँग सहयोगको पनि अपेक्षा राखेको छु।
नयाँ पेज संवादमा हामी नेपाल बाहिर रहेका नेपाली अर्थात् गैर आवासीय नेपालीहरूको छाता सङ्गठन गैर आवासीय नेपाली सङ्घका महासचिव डाक्टर बद्री केसीसँग संवादमा छौँ र हामी यो गैर आवासीय नेपालीको अभियान आन्दोलन यसको मुद्दाको विषयमा छलफल गरिरहेका छौँ। डाक्टर साहबले भन्नुभयो कि फेरि पनि म महासचिव पदमा नै आफ्नो उम्मेदवारी दोहोऱ्याउँछु भन्नुभयो। कोषाध्यक्ष हुँदै एक कार्यकाल महासचिवको रूपमा तपाईँले काम गरिसक्नु भएको छ। अहिले चाहिँ अलिकति भन्नुभयो म किन चाहिँ महासचिवमा दोहोऱ्याउँछु भनेर। जस्तो एउटै पदमा दोहोऱ्याउनुको अझ तपाईँले अलिअलि विस्तारित रूपमा बताइदिनु न, तपाईँ महासचिवमै किन, के त्यस्तो काम बाँकी छ र तपाईँ महासचिव हुनुपर्ने?
हजुर, यो हेर्नुहोस्, एनआरएन भनेको चाहिँ यस्तो संस्था हो जुन संस्थामा चाहिँ हामी संस्थामा काम गर्ने व्यक्तिहरू चुनावमा जाँदाखेरि एकजना एकजना व्यक्तिले हारिहाल्छ र चुनावबाट बाहिर निक्लिन्छ। त्यस कारणले पनि हाम्रो एउटा अन्डरस्ट्यान्डिङ र सोचाइ हुनुपर्छ भने सकेसम्म बढी योगदान दिन सक्ने मान्छेले चाहिँ त्यो ठाउँमा गएर योगदान दिनुपर्छ भन्ने एउटा हो। त्यस कारणले मेरा अगाडिका अग्रज साथीहरूले पनि, जस्तै भाइस प्रेसिडेन्ट साथीहरूले पनि रिपिट गर्ने अवस्था भएको कारणले गर्दाखेरि मैले महासचिवमा रिपिट गर्नुपर्ने एउटा अवस्था छ भने अर्को मैले सुरुवात गरेका कामहरूले अन्त पाएका छैनन्, त्यो पनि छ। र तेस्रो कुरो, म यो अहिले संस्थामा 2003 देखि अहिलेसम्म लाग्दाखेरि 14 वर्षमा मैले संस्थालाई यति राम्रोसँग बुझेको छु कि यदि मैले सफल भएको अवस्थामा मलाई कुनै पनि समय चाहिँदैन, मैले तुरुन्तै चाहिँ आफ्ना कामहरू अगाडि लान सक्छु। त्यस कारणले त्यो समयको पनि अहिले नयाँ मान्छेले गर्दाखेरि 5-6 महिना त त्यो बुझ्नै लाग्छ होइन, त्यो समय पनि एउटा किफायत हुन्छ। यी सबै कुराहरूले गर्दाखेरि र अहिलेसम्म मैले गरेका कामहरूको जजमेन्ट मैले भन्दा पनि गैर आवासीय नेपालीहरूले गरेका छन् र उहाँहरूको फिडब्याकले गर्दा पनि मैले कन्टिन्यू गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँको आफ्नो गैर आवासीय नेपाली सङ्घको त छँदैछ, यहाँले बताइ पनि सक्नुभयो, तैपनि खास खास के छ तपाईँको एजेन्डा? महासचिव हो भने यो यो काम बाँकी छ, यो यो गर्छु भन्ने त्यस्तो केही छ?
होइन, महासचिवको एजेन्डा भनेको संस्थाको संस्थागत सुधारको लागि हुनुपर्छ होइन, व्यक्तिगत एजेन्डा हुनु हुँदैन। र अब हामीले यो 70,000 मेम्बरलाई अहिलेको अवस्थामा चाहिँ यो क्लाइम्याक्समा पुगेको अवस्था छ। यदि हामीले संस्थालाई संस्थागत रूपमा सुधारेनौँ भने, यसलाई चाहिँ थप मोटिभेसन दिएनौँ भने अब तल जाने अवस्था छ। त्यस कारणले यसलाई संस्थालाई एउटा थप मोटिभेसन दिनुपर्ने अवस्था छ ताकि 70,000 मेम्बर चाहिँ हामी अब 1.5 लाख 2 लाख बन्न सकौँ। यो थप मोटिभेसन भनेको एनआरएन बनेपछि एनआरएनका साधारण सदस्यहरूले के सुविधा पाउँछन् भन्ने खालका कुराहरू अब हामीले दिनुपर्छ। र दोस्रो कुरो, अब हाम्रा पिँढीका मान्छेहरू सकिएपछि के संस्था नरहने त भनेपछि हामीले सेकेन्ड जेनेरेसनलाई हामीले मोटिभेसन गर्नुपर्छ। र त्यस्तै गरी अब महिलाहरू एनआरएनमा आउनुपर्छ। अबको एनआरएन भनेको महिलाहरूलाई कसरी एक्टिभेट गर्ने, अब नेपालीमा उखानै छ, यदि महिला शिक्षित भइन् भने परिवारै शिक्षित हुन्छ, पुरुष मात्रै शिक्षित भने त्यो मान्छे एक्लो शिक्षित हुन्छ। अहिले हाम्रो चाहिँ करिबन 10% महिलाहरू एनआरएन भएर बाहिर गइरहेका छन्। उनीहरूलाई हाम्रो यो आन्दोलनमा, यो अभियानमा ल्याउनु पर्ने जरुरत छ। हाम्रा छोराछोरीहरू, विदेशमा जन्मेको छोराछोरीले अब नेपाली भाषा पनि नबुझ्ने अवस्था छ, नबोल्ने अवस्था छ भने उनीहरू नेपालप्रति उनीहरूलाई चाहिँ आकर्षण गर्नको लागि, कनेक्सन गर्नको लागि एनआरएनले गर्नुपर्ने भूमिका धेरै छन्। त्यस्तै गरी सम्बन्धित देशमा नेपालीहरूको धेरै ठुलो समस्या छ। सम्बन्धित राष्ट्रिय समन्वय परिषदले त्यहाँका नेपालीहरूलाई कसरी स्थापित गर्ने, त्यहाँका नेपालीहरूको स्थानीय के समस्या छ भन्ने कुरामा पनि लबी गर्नुपर्ने छ भने अबको एनसिसीले, नेसनल कोअर्डिनेसन कमिटीले त्यहाँ बसेको सरकारसँग लबी गरेर त्यहाँ बसेको त्यहाँको सरकार र नेपाल सरकारको बिचमा एउटा जुन ब्रिज बन्नुपर्ने छ, त्यो सही रूपमा चाहिँ धेरै एनसिसीहरूले गर्न सकेको छैन। त्यो खालको क्वालिटी डेभलपमेन्ट गर्नु छ। जसरी चाहिँ हामी क्वान्टिटीमा एकैचोटि डेभलप भयौँ, 14 वर्षमा चाहिँ 78वटा देशभित्र चाहिँ गठन गर्न सक्यौँ, त्यही अनुसारले चाहिँ क्वालिटीको डेभलपमेन्ट भएको छैन र त्यो क्वालिटी डेभलपमेन्ट गर्नुमा चाहिँ धेरै कुराहरू छन्, त्यसमा मैले योगदान दिनुपर्ने छ।
आज हामी यो नयाँ पेज संवादमा गैर आवासीय नेपाली सङ्घ एनआरएनको विषयमा छलफल गऱ्यौँ। 2003 को अक्टोबर 11 मा यो गठन भएको 14 वर्ष पुगेको छ। त्यो 14 वर्षको बिचमा 78 मुलुकमा यसको सङ्गठन विस्तार भएको छ। करिब 78,000, यसको 70,000 प्लसमा
हजुर, 70,000 प्लस हुन्छन् अहिले टोटल आँकडा चाहिँ हाम्रो अब अहिले कन्फरेन्समा थाहा हुन्छ।
यसमा आबद्ध हुनुहुन्छ। र गैर आवासीय नेपाली सङ्घको अभियान आन्दोलन यसको एजेन्डाको विषयमा महासचिव डाक्टर बद्री केसीसँग हामीले कुरा गऱ्यौँ। हामीलाई समय दिनुभयो डाक्टर साहब, धन्यवाद यहाँलाई।
तपाईँलाई पनि न्याय पेजले हाम्रो सम्मेलनको जुन एउटा अभियानप्रति इन्ट्रेस्ट राखेर समय दिनुभयो र हाम्रो कुरो, यो सङ्गठनको कुरो, मेरो कुरो नेपाली र विदेश बस्ने नेपालीहरू, गैर आवासीय नेपालीहरू समक्ष तपाईँले पुर्याइदिनु भयो, यसको लागि म एकदमै कृतज्ञ छु, हार्दिक धन्यवाद दिन चाहन्छु।
अन्तिममा जाँदा जाँदै हाम्रो एनआरएन गैर आवासीय नेपालीहरूलाई केही छ भन्ने बताए, केही तपाईँको सन्देश?
सर्वप्रथम त बढीभन्दा बढी गैर आवासीय नेपालीहरूलाई चाहिँ अहिले 78 देशबाट हामीले अनुमानित 2200 डेलिगेट अनुमान गरेका छौँ। ती सबै नेपालीहरूलाई चाहिँ अहिले अब दसैँ तिहार मनाउन पनि आउनुहोस्। यहाँ नेपालमा तपाईँले विदेशमा अन्य ठाउँमा गएर रेस्ट गर्न जाँदाखेरि खर्च गर्ने पैसा नेपालमा आएर खर्च गरिदिनुहोस्। नेपालमा आउनुहोस्, आमा बुबा दाजुभाइहरूलाई भेट दिनुहोस्। त्यसले गर्दाखेरि एउटा छोराछोरी, आमा बाउ र छोराछोरीहरूको बिचको कनेक्सन रहिरहन्छ। त्यो कनेक्सन भनेको ठुलो कुरो हो। त्यसपछि आएर हाम्रो सङ्गठनको यो जुन अहिले चुनाव प्लस अधिवेशन भइरहेको छ, त्यो अधिवेशनमा आएर तपाईँले आफ्नो मत राखिदिनुहोस् र योग्य मान्छेहरूलाई जिताउनुहोस्, ताकि चाहिँ सङ्गठनले 2 वर्षमा एउटा राम्रो हाइट पाओस् र तपाईँले चाहेको जस्तो सङ्गठन बनोस्, तपाईँले चाहेको जस्तो सङ्गठनले उचाइ लियोस्, त्यही भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।